हैसियत आफ्नो के हो भन्ने थाहा छैन। यो त्यतिखेरै म त राजीनामा दिन्छु नगर अध्यक्ष पदबाट।
है।
त्यही मान्छेले धम्काउँदै बस्ने हामीसँग, हामीलाई धम्काउने कुरा गरेर पढाउँछु भनेको यो मलाई। म किन खुलासा, आज खुलासा गर्छु म।
हजुर।
सही छैन। धनबहादुरले त केही नगरोस्, चुप्पो लागेर यसमेन भएर बसोस्, पार्टीले जति जति पैसा माग्छ त्यो दिने, तेल दिने, भत्ता दिने, के के दिने गर्नु पर्यो। कार्यक्रम गर्दा भएन, बोल्न सकिनँ भने, मेरो भनाइहरू राख्न सकिनँ भने नि मौन भएर समर्थन गरेर जाने मेरो मन छ होइन। जनताको लागि हामीले जनता जनार्दन भन्छौँ मुखमा मात्रै, तर जनता केही होइन भन्ने तरिकाले हाम्रो व्यवहार हुन्छ। त्यसो गर्नु हुँदैन। जनतालाई जहिले पनि हामीले चाहिँ शिरमा राखेर जनताको चाहिँ मान सम्मान। खै मैले त्यस्तो सुने, तर मलाई आधिकारिक पत्रहरू पाएको दिएको छुइनँ होइन। मैले चाहिँ त्यस्तो सुने भनौँ। जस
जस्तै कस्तो खालको के भनेर सुन्नु भएको छ यहाँले?
खै पदीय हैसियतबाट हटाउने गरी के अरे र सदस्यताबाट नै निलम्बन गर्ने गरी चाहिँ वडा र नगर कमिटी मार्फत निर्णय गरेर प्रदेशमा पठाएको छ अरे भनेको छ, तर आधिकारिकता मसँग छैन। यो अरे भनेको चाहिँ सुनेको अब आज झन्डै झन्डै 14-15 दिन भयो, तर आधिकारिक रूपमा मैले पत्रहरू पाउनु पर्थ्यो होला कारबाही गरेको भनेर होइन। मलाई त पत्र लेखिनु पर्थ्यो होला नि त।
हो।
म जो चाहिँ दोषी छ, जो चाहिँ कारबाहीमा पर्दैछ, जो चाहिँ पीडित छ, त्यो मान्छेले त जानकारी त पाउनु पऱ्यो होला नि होइन। त्यो पाइराखेको छैन, आउँछ भन्ने आशमा हो, तर अब तपाईँ मार्फत आधिकारिकको रूपमा पनि भयो।
हजुर।
त्यो हुनाले मलाई चाहिँ त्यो अरू कुरा थाहा छैन मलाई। भन्दा पनि पार्टीलाई जनताको काम नगर्नु होइन, सेटिङ गर्नु, भ्रष्टाचार गर्नु, जनतालाई दुःख दिनु, त्यहाँ कमिसन माग्नु होइन, दादा भत्ता माग्नु, वडा अध्यक्ष भएपछि आफ्नो जीवनस्तर उकास्नु, स्ट्यान्डर्ड भएर हिँड्नु, श्रम नगर्नु, छाता ओढेर मान्छेले काम गरेको ठाउँमा अराउँदै हिँड्नु भन्न खोजेको होला पार्टीले होइन। तर म चाहिँ सुरुदेखि मेरो ब्याकग्राउन्ड नै अब जनता, समाज, समुदायसँग म लागिरहेको मान्छे, गरिरहने मान्छे होइन। म राजनीति गर्न जान्दिनँ, म राजनीति गर्न जान्ने मान्छे पनि होइन, म राजनीति गर्नै नजान्ने मान्छे, एउटा समाजसेवक मात्रै हो होइन। तर पनि अब वडा सदस्य म 5को मान्छे 4मा उठेँ, वडा सदस्य जितेँ। त्यस पछाडि त्यही वडा सदस्यको पर्फर्मेन्स, त्यहाँको एक्टिभिटिजले गर्दा वडा अध्यक्ष जित्न सफल भएँ होइन। जितेर वडा अध्यक्ष हुँदै 38 महिना जति लगभग भयो। अब अहिले पार्टीले कारबाही गरेको भनेर चाहिँ सुनिन्छ, अब के विषयमा कसरी के हो भनेर चाहिँ थाहा छैन।
तपाईँले यो कारबाही गरे अरे भन्ने मात्रै सुन्नु भएको छ, सम्बन्धित व्यक्तिबाटै त्यस्तै जानकारी प्राप्त गर्नु भएको छ?
मैले जानकारी छैन, केही छैन जानकारी।
जस्तै तपाईँको वडाका वडा अध्यक्षज्यूबाट, पार्टीको अध्यक्षज्यूबाट के जानकारी आएको छ तपाईँलाई?
पार्टीको अध्यक्षले चाहिँ यसरी तपाईँ लगायत 5-6 जनालाई कारबाही निलम्बन गर्ने गरी कारबाही गरेको रहेछ भनेर सुनाउनु भयो। अनि मलाई त्यो के अरे सर्कुलर पेपर मलाई दिनु नि होइन, म पनि हेर्छु भन्दा उहाँले दिनु भएन। मैले दिएँ भने तपाईँ यो पार्टीको चाहिँ विरुद्धमा हुन्छ, त्यो भएर म दिन मिल्दैन, तपाईँलाई नै आधिकारिक पत्र आउँछ भनेर भन्यो मलाई।
आएको छैन।
एक वर्ष अगाडितिर चाहिँ स्पष्टीकरण भनेर एकचोटि सुरुमा राजेन्द्र राई र योगेश काफले आएको थियो।
हजुर।
उनीहरू कसरी आयो भने जानकारी नदिकन आयो। मैले कराएँ, थर्काएँ, मैले के गरेको छु तिमीहरू यसरी आउँछौ भने मैले कराएँ होइन। त्यस पश्चात उहाँहरू भोलिपल्ट फोन गरेर यसरी यसरी भनेर आउनुभयो। ल ठिक छ, तिमीहरू आफै राजीनामा लेख है, के अरे स्पष्टीकरण लेख, म सही गरिदिन्छु भने मैले होइन। म त एकदम एकदम त्यो मलाई त्यो नै छैन क्या, उहाँले लेख्नु मैले सही गरेर पठाइदिएँ होइन। यतिको थाहा छ।
किन स्पष्टीकरण सोध्यो?
अर्को कुरा, म हर्क साम्पाङलाई सहयोग गरेँ, मछेड मार्न हिँडेँ, अनि श्रमदान गरेँ, कोकाटु पानीमा पनि पाइप तान्न गएँ होइन।
मच्छर मार्न हिँड्नुभयो।
अनि यो हरेक किसिमको क्रियाकलापहरूमा इन्भल्भ भएँ भन्ने कुरामा उहाँहरूलाई ठुलो आपत्ति थियो।
हजुर।
अनि नबोल्नु भन्थ्यो, मलाई लागेको कुरा मैले बोलेँ होइन। म चुप लागेर बस्दा गुट 4 नम्बरको वडा अध्यक्ष होइन, म चुप लागेर बस्दा अनि म चाहिँ बोल्न थाल्यो भने नराम्रो मान्छे भन्ने खालको पार्टीको निर्देशन भइसकेपछि म एक डेढ वर्ष मौन पनि बसेँ होइन। मौन बसिसकेपछि अब मैले यसो लाग्यो, म जनताबाट अनुमोदित मान्छे हो नि त, मैले जनताको काम नगरेर, जनताको पक्षमा नबोलेर, जनताको विषयमा उनीहरूको समस्या समाधान गर्नेतिर नलागेर के गर्नुपर्ने, मैले के गर्नुपर्ने? यो चाहिँ तपाईँहरूले यसको चाहिँ उत्तर दिनु पऱ्यो कि मैले के गर्नुपर्ने। म पार्टीको यसम्यान भएर बस्नुपर्ने, पार्टीले जे भने त्यही भनेर बस्नुपर्ने? म पार्टीलाई चाहेको यसम्यान हो कि 100% पर्फर्मेन्स देखाएर पार्टीलाई चाहिँ माथि उठाउने काम गर्ने जनप्रतिनिधि चाहिएको हो। पार्टीलाई त यसमेन चाहिएको रहेछ होइन। भ्रष्टाचार गर्न पनि यस, के अरे सेटिङ गर्न पनि यस, जे गर्न पनि यस गर्ने मान्छे चाहियो। कसैले राम्रो काम गर्दैछ भने त्यो राम्रो काम भनिदिन पनि नहुने होइन।
हो हो।
त्यो त्यस्तो खालको चाहिँ मलाई मन परेन, मन पर्दैन पनि, परेन पनि। म पहिल्यैदेखि सानैदेखि म यस्तो कुराको चाहिँ प्रतिविरोध गरेर आउने मान्छे हो। त्यसो हुनाले मेरो स्कुलिङ नै त्यस्तो छ। त्यसो हुनाले म त्यस्तो कुरामा मैले चाहिँ भने म यो गर्दिनँ, यो गर्न सक्दिनँ। अस्ति त्यो मैले अरे भनेर सुनिसकेपछि नि मैले कुरा गरेँ धेरै साथीहरूसँग कुरा गर्दाखेरि उहाँहरूले अब माफी माग्नुपर्छ भने म माफी माग्नुपर्छ भन्ने सजेसन सल्लाहहरू आयो।
ए तपाईँले माफी माग्नु पर्यो।
मैले भने जनताको काम गर्दाखेरि मैले गल्ती गरेको छु भने माफी माग्दिनँ होइन।
हो,
जनता समाज समुदायको लागि मैले काम गर्दाखेरि मैले गल्ती गरेछु भने म माफी माग्दिनँ। किन म माफी माग्छु? म किन म सरी भन्छु?
जनतासँग काम गर्दा नै माफी माग्नु पर्ने हो त।
जनतासँगै काम गर्दाखेरि, जनताको काम गर्दाखेरि, विकास गर्दा, समृद्धि गर्दाखेरि चाहिँ हामीले चाहिँ सरी भनेर जानुपर्छ भने के गर्नु? त्यो के बसिरहनु त्यो ठाउँ त्यो पदमा भन्ने कुरा हो क्या मेरो भनाइ चाहिँ।
तर तपाईँले त पार्टीको निर्देशन मान्नु भएन, पार्टीले भनेको कुरा मान्नै भएन अरे
पार्टीले निर्देशन भनेको कुरा चाहिँ के हो भने नबोल्नु पर्ने एउटा, अर्को श्रममा जानै नहुने, अर्को सापमा यावत श्रममा जानै नहुने, जनतासँग कामै गर्न नहुने भनेपछि हाम्रो हातखुट्टा बाँधिएर चाहिँ अब काम गर भनेर त्यहाँ बाटोमा राखिदियो भने हामी काम गर्न सक्छौँ?
हर्क साम्पाङकोमा, अथवा जनतासँग कामै गर्नु नहुने। ओहो
सक्दैनौँ नि त। मेरो भनाइ त्यति मात्रै हो, मेरो प्रश्न त्यति मात्रै हो। अहिले हर्क साम्पाङसँग पछि लागेर मैले जति पनि 4 नम्बरमा काम गरेँ त्यो कसले गर्यो भन्नु त? एमालेबाट निर्वाचित वडा अध्यक्ष धनबहादुर राईले गरेको काम होइन र?
हो, तर त्यो पार्टीले स्वीकारेन।
त्यो पार्टीलाई सही छैन। धनबहादुरले त केही नगरोस्, चुप्पो लागेर यसमेन भएर बसोस्, पार्टीले जति जति पैसा माग्छ त्यो दिने, तेल दिने, भत्ता दिने, के के दिने गर्नु पर्यो। कार्यक्रम गर्दाखेरि उता झापा जाँदा पनि पैसा दिनु पर्यो, काठमाडौँ जाँदा पनि पैसा दिनु पर्यो, यी माथि त्यो के अरे सगरमाथा मुगलुङ कुनै के कार्यक्रममा जाँदा पनि पैसा दिनु पर्यो। त्यो पैसा मैले दिइनँ,
ए
म दिन्न पनि, मैले भनेको पनि छु। म किन दिन्छु? म त दिँदिनँ त्यस्तो कुरा त। कि मलाई पार्टीले पार्टीको लेटर प्याडमा लेखेर भ्रष्टाचार गर, सेटिङ गर, पैसा कमा भनेर मलाई आधिकारिक रूपमा दिन्छ भने म के अरे आर्थिक सहयोग गर्छु भनेकै हो मैले।
ए
अहिलेसम्म मैले कुनै पैसा दिएको छुइनँ, एउटा लेभी तिरेको छु, के अरे क्रियाशील सदस्य मैले को चाहिँ पैसा तिरेको छु। त्योभन्दा उपरान्त मैले पैसा दिन्न म कसैलाई पनि।
पार्टीमा दिनुहुन्न।
म दिन्न। त्यो दिने मान्छे पैसा दिने भएको भएदेखि पार्टीलाई राम्रो हुने थियो होला होइन।
ओहो
मैले के भन्ने गरेको छु भने पार्टीलाई समर्थन गर्ने मान्छे चाहियो, पैसा दिने मान्छे होइन।
हजुर
पैसा दिने कार्यकर्ता र जनप्रतिनिधि चाहिँ त्यो पार्टीको चाहिँ आम्दानीको स्रोत हो।
हो
राजनीति चाहिँ समाजसेवा हो कि आम्दानीको स्रोत हो?
ओहो,
व्यवसाय हो राजनीति। त्यसैमा त्यही कुरामा त्यही पार्टीमाको पदमा कुनै न कुनैमा पदमा बसेर त्यही जनता र कार्यकर्तालाई जनप्रतिनिधिलाई पैसा चुसेर राजनीति गर्ने मान्छे को मान्छे, कति ठुलो मान्छे? मैले त्यसैको विरोध गरिरहेको थिएँ अहिलेसम्म। मेरो डिबेट त्यही नै हो, पार्टीलाई समर्थन गर्ने मान्छे चाहियो, पैसा दिने होइन।
पार्टीलाई राम्रो बनाउने मान्छे चाहियो।
मान्छे चाहियो, पैसा माग्ने मान्छे पार्टी होइन।
ए तर उहाँहरूले त्यो माग्नुभयो।
मागिरहेछ, मैले काहीँ पनि दिइनँ। केपी ओलीको त्यो कहाँ अरे त्यो माथि पहाडको कुन के कार्यक्रम त्यहाँ पनि दिइनँ। काठमाडौँ जाँदा त्यो बिपी क्याम्पको चाहिँ के हामीले प्रदेश र सङ्घमा जनप्रतिनिधि जिताएको चाहिँ के को लागि? त्यही प्रतिनिधित्व गरेर गर्नुपर्छ भनेर होइन जिताएको।
ओहो
अनि यहाँको नगर कमिटीको अध्यक्ष, यहाँको वडा अध्यक्ष कुदेर उहाँ जानुपर्ने के छ? यो नगरकोले नगर हेर्ने हो, प्रदेशले प्रदेश हेर्छ, सङ्घले सङ्घ हेर्छ होइन र?
हजुर,
अनि यहाँको नगर कमिटी गएर हप्ता दिन जम्बु टोली गएर खाँदै बस्ने, त्यो पैसा चाहिँ हामीले दिनुपर्ने।
त्यो पनि पैसा दिने। हो
त्यो जम्बु टोलीले कतिवटा बजेट ल्यायो यहाँ हामीलाई देखाओस् त, कति बजेट ल्यायो, कति बजेट ल्यायो त्यो पार्टीले त्यतिखेर त्यो जाँदाखेरि?
हो
त्यसको चाहिँ हामी हेर्छौँ के लेखाजोखा, कार्यक्रम कहाँ छ, योजना कहाँ छ, कार्यान्वयन भयो कि भएन, कहाँ अल्झिरहेछ, पार्टीलाई मतलब छैन।
हजुर
पैसा दिनु पर्यो बास, सक्यो।
है।
अधिवेशन भयो पैसाले, टोल कमिटी भयो पैसाले, त्योले पैसाले। त्यस्तो पैसा बाँड्ने पैसा मसँग छैन, म सेटिङ गर्दिनँ, मलाई पैसा पनि चाहिएन, म जनताको पैसा लिनको लागि पनि म आएको होइन, म त जनताको सेवा गर्न आएको हो।
मेरो त्यति मात्रै भनाइ। यही कुरामा डिबेट भएर पार्टीले मलाई कारबाही गर्यो अरे, गर्छ भने गर्छ, के भयो त? पार्टी के हो? के पार्टी चाहिँ के मेरो लागि के जिन्दगी हो र?
स्वतन्त्र भएर जिउनु पाइन्न,
पाइन्न। म आम नागरिक हो पार्टीभन्दा पहिला।
अनि तपाईँले पार्टी छोड्नु भयो अरे नि त,
अब मलाई थाहा छैन,
अध्यक्षजीले त्यसै भन्नु,
मलाई थाहा छैन, अब उहाँलाई थाहा छ। हर्क एमाङको प्रपर्टी हो नि त पार्टी त, धरानको हर्क एमाङको पार्टी हो।
चिठी दिएन
हर्क एमाङले भनेको पैसा दिएको भए त्यस्तो हुँदैन थियो, मैले पैसा दिइनँ।
त्यस्तो है। तर मैले उहाँलाई के प्रश्न गरेँ भने तपाईँले आधिकारिक जानकारी दिएर पत्र पठाउनु भएन भन्दाखेरि छोड्नेलाई हामीले किन पत्र दिने, छोडिसक्यो, तपाईँले छोडिसक्नु भएको रहेछ त पार्टी
कुरो त्यति मात्रै हो, अरू केही पनि छैन। म अहिले पनि जनताको काम गरिरहेको छु, म जनताबाट अनुमोदित वडा अध्यक्ष, म जनताको काम गरिरहेको छु। मैले पार्टी कहाँ छोडेँ? मैले कहिले छोडेँ? मैले के भनेर छोडेँ?
भनेपछि छोडाए, उसो भए त छोडाउँदै पो रहेछ।
मैले उनीहरू आफै छोडाउँदैछ। अब पार्टीले त मान्छे समेटेर ल्याउनु पर्ने ठाउँमा झन् अझै छोडाउँदैछ त्यहाँ।
ओहो,
मैले के गरेँ? मैले गल्ती गरेँ अनि बनाउनु पर्ने।
सङ्गठन विस्तार गर्नुपर्ने, सङ्गठित बनाउनु पर्ने, पैसा
हिजो म नेपाली काङ्ग्रेसको क्रियाशील सदस्य हुँदाहुँदै एमाले चाहिँ लगेर सदस्य दियो त, खोइ त्यतिखेर त हेरेन त नेपाली काङ्ग्रेस रहेछ भनेन त। अहिले पनि हेर्नु नेपाली काङ्ग्रेसको क्रियाशील सदस्य हो म, के सेटिङ गर्नु?
त्यतिखेर सेटिङमा अलिक मिल्नु भयो होला नि त।
मैले त्यतिखेर म 5को मान्छे, 4मा वडा सदस्य उठ्दैछु म। ल त्यतिखेर त चाहिएन, कुन पार्टीको, कुन जातिको, कुन धर्मको केही पनि सोधेन त, कति पैसा दिन सक्छस् पनि भनेन त्यतिखेर।
हो, अब अध्यक्षज्यू जुन एउटा यो दुःखद खबर होइन,
होइन, दुःख त मेरो लागि त खुसीको कुरा, के को दुःख त? दुःखद हुन्छ यस्तो?
एउटा तपाईँको
यो पार्टीले मलाई सम्वर्धन गर्दा गर्दै, संरक्षण गर्दा गर्दै मैले पार्टी छोडेँ भने पो ओहो जाटो मलाई योसम्म स्थितिमा ल्यायो, यो हैसियत दियो, मैले त्यसलाई लात मारेर जाँदैछु भन्ने कुरा हो क्या।
हो
मैले त 100% भन्दा 200% चाहिँ जनताको लागि काम गरिरहँदा मलाई त पार्टीले सम्मान गर्नु पर्थ्यो क्या। साँच्चै भन्ने हो भने यतिको जनप्रतिनिधि हुनुपर्छ पार्टीमा, जननिर्वाचित मान्छे चाहिँ यतिको जनप्रतिनिधि चाहिँ हुनुपर्छ भनेर सम्मानित गर्नुपर्छ क्या साँच्चै भन्ने हो भने त।
हो हो
त्यो सम्मानको सट्टा मलाई पार्टी निष्कासन, यो त खुसीको कुरा हो नि।
है, चन्दा दिनु परेन, लेपी तिर्नु परेन, ओहो
चन्दा दिनु परेन, लेभी तिर्नु परेन, मलाई कति आनन्द आनन्द नि।
है।
ए त्यो यस्तो कुरामा नि के दुःख लाग्दो कुरा हुन्छ?
आज अध्यक्षज्यू यो तपाईँको अब पद अध्यक्ष कहिलेसम्म रहने भन्ने कुरा टुङ्गो छैन। अब नेपालको नियम कानुन के छ होइन, त्यो हामीले देखेको हो। यो एउटा कस्तो खालको देखिन्छ भने अब केन्द्रीय समितिले निर्वाचन आयोगमा तपाईँको चाहिँ सिफारिस गरिदियो र उजुरी गरिदियो भने तपाईँको पदावधि निर्वाचन आयोगको हातमा हुन्छ भन्ने कुरा छ होइन। अब यो तपाईँको बाँकी कार्यकाल कति महिना रह्यो? अब
22 महिना होला लगभग।
22 महिनाभित्रमा तपाईँ यदि अध्यक्ष पदमा नरहने गरी कारबाही गरिँदैछ होइन, यो उहाँहरूको एउटा एक प्रकारको चाहिँ एमालेको चाहिँ यो निर्णय दम्ब है।
दम्ब हो, एमालेको दम्ब।
अब त्यो अवस्था रह्यो र भोलि निर्वाचन आयोगले त्यस्तै खालको निर्णय गर्दैन, तपाईँ के भन्नुहुन्छ?
म केही भन्दिनँ नि, म आम नागरिक हुन्छु, के मतलब भएर?
जनतासँगै काम गर्नुहुन्छ, जनतासँगै काम गर्नुहुन्छ
हजुर, म जनतासँगै काम गर्छु, अहिले पनि जनतासँग, हिजो पनि जनतासँगै। त्यो काठको पुललाई पक्की पुल बनाउने कुरामा सायद म त भन्छु अहिले मैले ठुलो कुरा गरे जस्तो हुन्छ कि यदि मिडिया सिस्टम त्यतिखेर पनि हुने हो भने त्यो काठको पुल बनाउँदै गर्दा मिडिया सिस्टम हुने हर्क साम्पाङको उदय हुँदैन थियो। मैले यति ठुलो कुरा अहिले मेरो हर्क साम्पाङले सुनेर गऱ्यो भने मेरो हर्क साम्पाङले धनबहादुर राई ठुलो कुरा गर्यो भन्छ होला कि, तर यो मिडिया र यो सामाजिक सञ्जालको सिस्टम भएको भए नि त्यो काठको पुल बन्दै गर्दाखेरि यो मेरो हर्क साम्पाङको उदय हुँदैन थियो। त्यतिखेर हामी उदय भइसकेको हुन्थ्यौँ। हामी त्यसरी काम गरेको मान्छे हो क्या।
है। आज यति राम्रो काम गर्दा गर्दै धरानको अभियान गर्नु
हामी नि कसैले गर भनेर गरेको होइन, हामी भित्रैबाट ओतप्रोत भएर हामी समाज, समुदाय, राष्ट्रलाई दिनुपर्छ, गर्नुपर्छ, निस्वार्थ भावनाले गर्नुपर्छ भन्ने हिसाबले हामीले आएको हो क्या। यहाँ कसैले यति दिन्छु त्यति दिन्छु यो गर्छु त्यो गर्छु भनेर होइन। मलाई वडामा पैसा दिएको के अरे घुस दिएको पैसा नि, घुस दिएको पैसा, छोडेको पैसा नि म समाजमा लगाउँछु। अहिले त्यो मान्छेले आएर हेऱ्यो भने थाहा पाउँछ धनबहादुर राईले कहाँ कहाँ पैसा लगानी गरेछ भनेर थाहा हुन्छ क्या।
है, यदि
नेपालको नियम अनुसार हो भने मैले 3वटा अवस्थामा मेरो पद खारेज हुन्छ।
हजुर
एउटा मृत्यु भएको खण्डमा, एउटा राजीनामा दिएको खण्डमा, एउटा फौजदारी मुद्दा लागेको खण्डमा।
हजुर खण्डमा
तर सत्ता माथिदेखि तलसम्म सबै सेटिङमा छन् होइन, निर्वाचन आयोगदेखि लिएर यी सबै कुराहरू चाहिँ अब प्रहरी प्रशासन, शान्ति सुरक्षा चरम दुरुपयोग गरेर चाहिँ गर्छ भने के भयो त हौ? मेरो के जान्छ? मेरो बाउको खेत जान्छ?
है,
मेरो बाउको के जान्छ भन्नु त?
हो,
म त एक आम नागरिक हो नि, होइन? त्यसै पनि म आम नागरिक हो न, आम नागरिक भएर जिउने अधिकार मेरो छँदैछ नि। अनि किन त्यो पदमै यति साह्रो चाहिँ मलाई मतलब भएर?
है। आखिर धनबहादुर राईले राम्रो काम गर्दै गर्दा, जनतासँग काम गर्दै गर्दा एमालेकै प्रतिनिधिले काम गर्दै पनि होइन र?
होइन, एमालेको त पार्टीले जनताको काम गरिनँ नि त मैले, त्यो भएर त मलाई खारिज गरेँ त।
मतलब एमाले पार्टीको जनताको?
त्यो होला नि त, होइन त? होइन होला, मलाई लाग्छ एमालेको कार्यकर्ता नेताहरूको चाहिँ जो चाहिँ टिके हुन्छन् नि, 20-30 जना मान्छेले अधिवेशनमा जिताएर नगर अध्यक्ष, नगर सदस्य, नगर सहसचिव भएको मान्छेको पावर जनतासँग अनुमोदित मान्छे वडा अध्यक्षभन्दा ठुलो हुन्छ।
हजुर,
टिका लाएर दिएको पद हो त्यो भनेको, टिके पद हो म त भन्छु।
है,
चुनाव लडौँ न, चुनाव लडेर देखाउँ न।
हो,
यहाँ यो 14 नम्बर के अरे नगर अध्यक्षको वार्ड होइन, किन जिताएन? किन जिताएन एमालेलाई?
एमाले,
आफूले म त भन्थेँ म नगर अध्यक्ष भएर मेरो वार्ड हारेको भए नि म त्यतिखेर राजीनामा दिन्छु नगर अध्यक्षको पदबाट। लाज लाग्दैन? हैसियत आफ्नो के हो भन्ने थाहा छैन? यो त्यतिखेरै म त राजीनामा दिन्छु नगर अध्यक्ष पदबाट।
है।
त्यही मान्छेले धम्काउँदै बस्ने हामीसँग, हामीलाई धम्काउने कुरा गर्ने,
अनि तपाईँलाई धम्की पनि आउँछ है?
ए केटाहरू पढाउँछु भनेको यो मलाई, म किन खुलासा, आज खुलासा गर्छु म ए नगर अध्यक्षले चाहिँ म केटाहरूसम्म पठाउँछु भन्नेसम्म कुरा गरेँ, त्यसो गर्न मिल्छ?
हजुर, कसले त्यसो भनेको?
मैले देउसीमा कसैलाई चन्दा दिँदाखेरि पनि अब्जेक्सन गर्ने कुरा हुन्छ त्यस्तो? मैले कसलाई सहयोग दिन्छु, कसलाई के गर्छु, मेरो खुसीको कुरा हो नि। मैले भ्रष्टाचार गरेको पैसा त होइन त्यो त।
भनेपछि ठुलो एउटा परिबन्ध र दबावमा रहनु भएको रहेछ है अध्यक्षज्यू।
38 महिना त्यसरी बिताइयो। सुन्नु, पहिलो मैले स्पष्ट कहाँ पाएँ भने मैले त्यो वडा कार्यालयलाई दोस्रोचोटिको त्यो माथिल्लो तलाको बजेट हाल्नको लागि सिफारिस गर्न जाँदाखेरि मैले स्पष्ट पाएको 79 लाख रुपियाँको मैले चाहिँ बजेटको 79 लाखको बजेटको लागि मैले पार्टीलाई स्पष्ट दिएँ।
मतलब त्यो अहिले भनेको नयाँ भवन
अहिले भनेको भवनको माथिल्लो तला 79 लाखको बजेटको लागि मैले स्पष्ट दिनु पर्यो पार्टीलाई।
पार्टीलाई। ओहो, किन त्यसो?
पार्टीले किन त्यति सम्मान गर्नुपर्ने कुरा होइन र?
हो
तैँले यस्तो अवस्थामा गएर हालिस् गरिस् राम्रो गरिस् भनेर मलाई चाहिँ त्यहाँ के अरे पार्टी कार्यालयमा लगेर सम्मान गर्नु पर्थ्यो मलाई, होइन?
हो
म त त्यो आशा गर्थेँ क्या। अहिले मलाई त्यो 79 लाखको स्पष्टीकरण दोस्रो स्पष्टीकरण हो त्यो। पार्टीले आएर सोधेछ कहिल्यै?
हो, भनेपछि
सोध्न त के त्यो पार्टीको मान्छे त्यो वडा कार्यालयमा छिर्न पनि आँट गर्दैन साँच्ची भन्यो भने।
हिजो बनिसकेपछि चाहिँ फेरि पार्टीकै मान्छे ल्याउन खोज्छन् होइन?
होइन, मैले के भनेको भने पार्टीसँग त्यतिखेर पनि म हुन त यी नगर अध्यक्षका टिकेहरूसँग चाहिँ कुरा गरिनँ, के अरे माननीय चाहिँ रमेश बस्नेतसँग चाहिँ मैले कुरा गरेँ।
के भन्नुभयो खास?
मैले यो चाहिँ दुवै पक्षको साझेदारीबाट नगर र प्रदेशको साझेदारीबाट बनेको भवन हो। हर्कराज मेयर र मुख्यमन्त्री हिक्मत कार्कीसँगैको दुइटैको करकरमबाट उद्घाटन गर्नुपर्छ भन्दा हिक्मत कार्कीबाट मात्रै उद्घाटन गर्नुपर्छ भन्ने कुरा गरिसकेपछि मैले मेट्नुपर्छ भनिसकेपछि मैले त्यो सेवा सुरु गरिदिएको क्या।
मेयर साहब हर्क साम्पाङको नाम मेट्नुपर्छ शिलालेखमा भन्नु
अर्कोचोटि राजन आउँछ अथवा कोही आउँछ, वडा अध्यक्ष बन्छ, एमाले जित्छ, अनि पार्टी वडा कार्यालय भवन उद्घाटन गर्नु, त्यतिखेर तिमीहरूको विचारले गर्नु। तर त्यतिखेर पनि भुपू वडा अध्यक्ष भनेर बोल्न दियो भने यो कुरा म गर्छु भनेको छु क्या। मैले म यो कुरा गर्छु भनेर गर्छु पनि म।
है। भनेपछि त्यो वडा कार्यालय राम्रो बनेपछि उद्घाटनमा ठुलो दबावै आएछ है।
ठुलो दबाब आयो नि, केसम्म भने थाहा छ, अहिले पार्टीले उद्घाटन गर्न लाग्यो भने पैसा प्रशस्तै आउँछ भने, बजेटहरू थुप्रै आउँछ भने, होइन?
हजुर, योजनाहरू, बजेटहरू,
तर म त्यो कुरामा बिकिनँ क्या, म बिक्दिनँ पनि। यथार्थ कुरा, भैरवले काम गरेको भने भैरवले क्रेडिट पाउनुपर्छ, धनबहादुरले गरेको भने धनबहादुरले पाउनुपर्छ, हर्कले गरेको भने हर्कले पाउनुपर्छ, के अरे हिक्मत कार्कीले गरेको भने हिक्मत कार्कीले नै त्यसको श्रेय पाउनुपर्छ भन्ने मेरो मान्यता हो। यहाँ एउटाले काम गरेर अर्को गएर रिबिन काट्ने काम गर्नु हुँदैन।
तर त्यस्तो बनाउन खोजियो
पार्टीको टिके जो चाहिँ 3-4 जनाले भोट हालेर जितेर 27 जनाले भोट जितेर लगाएर जितेर आएको टिकेहरू चाहिँ त्यति पावरफुल हुन्छ? चुनावमा जाओस् न त्यति तिनीहरू जनताबाट अनुमोदित होस् न, अनि पो ठुलो कुरा गर्ने हो त।
है।
टिकेहरूको हैसियत केही पनि रहँदैन साँच्चै भन्यो भने। म त टिके भन्छु यिनीहरूलाई।
पदाधिकारी, पार्टीका पदाधिकारीहरू चाहिँ जनप्रतिनिधि भएर देखाउनु।
अधिवेशन होस्, वडा अध्यक्षको पैसा र सेवा सुविधाबाट अधिवेशन गर्छन् होइन, अनि त्यहाँ चाहिँ पदमा आसीन चाहिँ पार्टीको मान्छे हुन्छ, त्यस्तो हुन्छ?
ओहो,
अनि वडा अध्यक्ष वडा सदस्य चाहिँ आसन ग्रहण गर्नु होला समग्रमा अरे क्या, त्यस्तो हुन्छ?
हजुर। ए
किनभने त्यहाँ गएर हाम्रो हैसियतै छैन, ढोकाको पाले जस्तो गएर उभिएर बस्नुपर्छ, हाई कार्दै बस्ने हो घन्टौँ 4 घन्टासम्म उनीहरू बोल्ने, उनीहरूको कुरा राख्ने, हाम्रो कुरा राख्ने ठाउँ पनि हुँदैन। हामीले राख्यौँ भने सुन्नै हुने होइन, अनि किन जानु त्यहाँ?
अब
मार्क्सवाद र लेनिनवादको कुरा गर्ने, आफू सेवा सुविधा लिने, अरू भाडमे गए त्यस्तो हुन्छ? मार्क्सवाद लेनिनवादको मान्छेहरू सर्वहारा व्यक्तिको चाहिँ नेताले त्यस्तो हुन्छ? त्यस्तो हुन्छ?
अचम्म है। त्यही भएर पछिल्लो समय पार्टीहरू होइन एउटा लोकतान्त्रिक पद्धतिमा यो दलीय ऊ त हुनुपर्छ, दलीय व्यवस्थाको कुरा त भन्छन्, तर दलीय व्यवस्था सोचे जस्तो जनताले खोजे जस्तो भएन है अध्यक्ष।
जनताले के खोजे जस्तो? जनताले के प्रधानमन्त्री जनताले बनाएको हो? गृहमन्त्री जनताले बनाएको हो? जनताले बनाएको हो त भन्नु न पहिला, दल र नेताले बनाएको होइन।
मिले मतमा
अनि गणितीय हिसाबमा त्यस्तो हुन्छ?
आज यसरी तपाईँ र मैले कुराकानी गरिरहँदा अध्यक्ष, अब यो जुन खालको एउटा तपाईँमाथि कारवाहीको कुरा, स्पष्टीकरणका कुराहरू गर्दै गर्दै हामी यहाँसम्म आइपुग्यौँ। तपाईँको चाहिँ अलिकति थोरै अगाडि फर्किन चाहेँ कि मैले, तपाईँ राजनीतिमा कसरी प्रवेश गर्नुभयो, कसरी वडा अध्यक्षसम्म पुग्नुभयो?
हजुर होइन, म राजनीति गर्दै नगर्ने मान्छे। 2054 सालमै रमेश बस्नेत गाविस हुँदै गर्दाखेरि देवी गाउँबाट वडा सदस्य उठ्नुपर्छ भनेर म 22 वर्षको उमेर हुँदा मलाई भनेको, तर म सानै थिएँ, बिहा भर्खर गरेको थिएँ।
ए
त्यही भइसकेपछि मैले भीमबहादुर राईलाई हामीले हाम्रो मुना क्लबबाट प्रतिनिधित्व गर्न लगाएर उहाँले जितेर वडा सदस्य भयो। कार्यकाल त पुरा गर्न पाएन, द्वन्द्व सुरु भइहाल्यो होइन, त्यस्तो भएको मान्छे। अनि के अरे मुना क्लबहरू अहिले कहाँ पुगेको छ त्यो हामीले सुरु गरेको कुराहरू हो होइन। गर्दै गर्दै सामाजिक काम गर्दै गर्दै अब आर्थिक स्थिति त्यस्तै थियो, पढाइ पनि त्यति राम्रो भएन हाम्रो। अनि विदेश लागेँ म, 14 वर्ष त विदेशै बसेँ। म यो पार्टी समाजसेवा केही गर्दिनँ भनेर विदेश गएँ। तर आउँदाखेरि पुल पनि लथालिङ्ग थियो, बाटो बनेको थिएन, केही बनेको थिएन। अनि मैले यसो सोचेँ, कसै कसैले मलाई भन्यो पनि आफ्नो गाउँको विकास अरूले गरिदिँदैन, आफैले गर्नुपर्छ भनेर कन्भिन्स पनि गर्यो। त्यस पछाडि त्यो पुल बनाउने हुटुटी लाग्यो, काठको पुल थियो, पक्की पुल बन्छ कि भनेर। हुँदै जाँदाखेरि चाहिँ तपाईँको चाहिँ माओवादी पनि भइयो, काङ्ग्रेस पनि भइयो, सुरुमा एमाले नै थियो, एमालेबाट फेरि एमालेमा रिटर्न आइपुग्यो। यावत कुराहरू हुँदै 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 आउँदाखेरि म राजनीति र समाजसेवा गर्दिनँ भन्ने मन लागेर नै म विदेश लागेँ।
तपाईँ पत्रकार पनि बन्न खोज्नु भएको थियो है?
विदेश लागेको मान्छे होइन, विदेश लागेको मान्छे।
हजुर।
विदेश पनि त्योभन्दा अगाडि म महिनाको 2000 रुपियाँ तलब मात्रै मैले पाउने भएको भए त्यतिखेर म विदेश जान्न थिएँ क्या। म पत्रकार हुन भनेर म टाइपिङ गरेँ बजारमा। मैले चाहिँ यहाँ माथिको त्यो 0 पोइन्टदेखि तलको त्यो पाइप फ्याक्ट्रीसम्म चाहिँ 102 घरमा मैले चाहिँ त्यो धरान टुडे चाहिँ हकर गर्थेँ होइन, घर घरमा त्यो बुझाउँथेँ।
हकर
अनि त्यहाँदेखि पत्रिकाहरू बोकेर बेच्दै पनि हिँड्थेँ। त्यतिखेर सिटी बस चल्थ्यो, म सिटी बसबाट नगर बस चल्थ्यो।
नगर बस है।
त्यहाँदेखि म तिनकुनेदेखि पर चाहिँ के अरे रेलवेदेखि यहाँ माथि चत्र लाइन हुँदै भाँडै माथि छाता चोक हुँदै हुँदो भौडीतिर जान्थ्यो। त्यो बसमा चढेर म पत्रिकाहरू बेच्थेँ। त्यस पछाडि त्यो पनि नभएर मलाई चाहिँ 1000 रुपियाँ त तलबमा राखेको मान्छेले 1000 पैसा पनि दिएन मलाई। त्यो खगेन्द्र श्रेष्ठ भन्ने मान्छे, त्यो खगेन्द्र श्रेष्ठले मेरो नागरिकता पनि राखिदियो। त्यति भइसकेपछि अनि मलाई धिक्कार लागेर म अनि विदेश लागेँ। विदेश हानिएको त्यो कारणले हो म।
भनेपछि एउटा त्यो सङ्घर्षको बावजुद आज चाहिँ अन्ततगत एउटा नेकपा एमाले पार्टीबाट एउटा कुशल जनप्रतिनिधिको रूपमा चिनिँदै गर्दा पार्टीले नै तपाईँलाई मोसो लगाउने होइन, एक प्रकारले तपाईँलाई चाहिँ त्यो पदबाट गिराउने प्रयास
होइन, मार्ग प्रशस्त गरे जस्तो लाग्छ मलाई त पार्टीले त अझै क्या।
है।
यो साँघुरो बाटोमा हिँड्न सक्दैन, तँलाई खुला स्वतन्त्र ठाउँमा चाहिँ जा, स्वतन्त्र बाटो आफ्नो पर्फर्मेन्स देखा भनेर उहाँले दिएको जस्तो लाग्छ क्या मलाई त। मलाई त्यसमा कुनै दुःखै छैन।
अब के छ त अध्यक्ष, अबको यो जुन पिरियड छ, जुन अब अहिले कारबाहीको प्रोसेसमा रहेछ, सिफारिस गइरहेको छ होइन, भइरहेका रहेछन्। अब पार्टी पङ्क्तिले अथवा नेकपा एमाले तपाईँलाई कारबाही गरेको सिफारिस निर्वाचन आयोगमा पुगेर निर्वाचन आयोगले त्यो निर्णय गर्यो, नगरुन्जेलसम्म तपाईँ यसरी नै काम गर्नुहुन्छ, जनतासँगै काम गर्नुहुन्छ, त्यस पछाडि पनि कसरी अगाडि बढ्नुहुन्छ?
त्यसरी पनि मेरो कामहरू छन् नि, मलाई पार्टीले दिएको मात्रै काम छ र मैले गर्नुपर्ने थुप्रै काम छ, समाज समुदाय काम थुप्रै छ। यति नदेला, बजेट नदेला, यो कारबाही गरेको पैसा, कारबाही गरेको जनप्रतिनिधि वडा अध्यक्ष भनेर बजेट नदेला।
तर जनतासँगै रहने हो।
होइन, अहिले मलाई लाग्छ 4 नम्बरलाई जिरो बनाएको पनि छ, किनभने धनबहादुरलाई जिरो बनाउनुपर्छ भनेर क्या। अब धनबहादुर हामीले रोक्न सकिँदैन, धनबहादुरलाई चाहिँ हामीले जति के सकिन्छ चेप्न सकिन्छ, सक्नु चेप्नुपर्छ भन्ने हिसाबले पार्टी लागेको होला। तर बिना बजेट पनि काम गर्ने थुप्रै कामहरू छन् हामीसँग क्या, बिना बजेट पनि के। ढुङ्गे पार्कमा के छ? पैसा छ? कसैको छ? कसैको छैन पैसा त्यहाँ, र पनि गरिरहेछौँ हामीले काम,
एउटा नमुना पार्क बन्दैछ।
बन्दैछ। खाने मुखलाई जुङ्गाले छल्दैन।
यसरी नै जनतासँग रहने हो तपाईँ बाँचुन्जेल है।
हजुर, खाने मुखलाई जुङ्गाले छल्दैन।
ओहो, अब अध्यक्ष
आज वडा अध्यक्ष छु, वडा नम्बर 4 को सबै टोलसँग म केन्द्रित छु होला। वडा अध्यक्ष पदबाट म निलम्बित भएँ भने म खैरेटारमा नै केन्द्रित हुन्छु होइन। मेरो क्राइटेरिया कम हुनसक्छ तर काम गरिरहन्छु म।
है। तर यसबारेमा तपाईँलाई कारबाही गरियो अथवा तपाईँलाई त्यो हिसाबमा अगाडि बढाइयो भने तपाईँका वडाका जनताहरू के भन्छन् होला
जनताहरू के भन्छन्? उहाँहरूले केही पनि भन्दैनन्। के भन्छन् र? होइन, नेपालको जनता थाहा पाएकै छ सबैले, के भन्छन् र? अरे भन्छन् नि, के भन्छन्?
है?
अरे भन्छन्।
तपाईँ कारबाही गरियो भनेर तपाईँको पक्षमा
मलाई त त्यो अपेक्षा छैन। जनताले गएर आक्रोश पोख्छ, जनताले गएर र्याली गर्छ, जुलुस गर्छ। म यस्तो हो, सर्वहारा व्यक्तिको नेता पुँजीपति हो। यिनीहरू सुविधा सम्पन्न उमा बसेर अनि सर्वहारा जनताको नारा लिएर जनतामा जाने, 10 पल्ट ढोग्ने, भोट जित्ने, चुनाव जित्ने, त्यहाँदेखि जनता भाडमा गए।
है
जनतालाई गरिबभन्दा गरिब बनाउने, आफू धनीभन्दा धनी हुने, अनि उनीहरूलाई जहिले पनि पेलिरहने, शोषण गरिरहने, जतिखेर पनि भन्ने खालको नीति लिएर हिँडेको
है। आज सनसनीपूर्ण एउटा खुलासा तपाईँबाट यो आज हामी यो च्यानलमा गरिरहेका छौँ। र अन्तिममा अध्यक्षज्यू, तपाईँको यात्रा जसरी हुन्छ त्यो हिसाबमा अगाडि बढ्नुहोस्, जनता तपाईँको साथमा छन्। आज देश विदेशबाट हेरिरहनुभएका सम्पूर्ण धनबहादुर राईलाई मन पराउने, धनबहादुर राईको कामलाई मन पराउने, धनबहादुर राईको हरेक अभियानहरूलाई मन पराउने व्यक्तिहरू यो कुरा सुनेर छक्क पनि पर्नुभयो होला, आक्रोशित पनि हुनुभयो होला, तर तपाईँको साथमा छ। अन्तिममा सम्पूर्ण दर्शकहरूलाई फेरि अरू परेको बेला हामी यो कुरा उठान गर्नेछौँ र यो विषयमा हामी अझ गम्भीर रूपमा कुराकानी गर्नेछौँ र त्यो सँगसँगै के के कुराले चाहिँ यो दल अथवा पार्टीहरू सञ्चालन हुन्छ र उनीहरू कसरी अगाडि बढ्छन् भन्ने बारेमा अझ धेरै पर्दाफास गर्नेछौँ।
छ।
अन्तिममा के भन्नुहुन्छ?
अब सम्पूर्णलाई धन्यवाद छ। धनबहादुर राई भनेर 4 नम्बरको वडा अध्यक्ष भनेर चिन्नुहुने सम्पूर्णलाई आर्थिक, नैतिक, भौतिक, शारीरिक रूपमा जे जति सल्लाहहरू, सपोर्टहरू गरिरहनु भएको छ, यहाँहरूको साथ सपोर्ट सधैँ रहिरहोस् भन्ने चाहना राख्छु म होइन। म के अरे पार्टीमा रहे पनि नरहे पनि होइन, म जनताको काम गर्ने मान्छे हो, म जनतासँगै हुन्छु, जनतासँगै काम गर्छु। अझ म प्रकट रूपले चाहिँ अझै हर्क साम्पाङलाई सघाउने मेरो लक्ष्य छ, उहाँले देखेको सपनाहरू पुरा गर्नको लागि मेरो चाहिँ त्यस्तो छ। र यदि भएन, बोल्न सकिनँ भने, मेरो भनाइहरू राख्न सकिनँ भने नि मौन भएर समर्थन गरेर जाने मेरो मन छ होइन। जनताको लागि हामीले जनता जनार्दन भन्छौँ मुखमा मात्रै, तर जनता केही होइन भन्ने तरिकाले हाम्रो व्यवहार हुन्छ, त्यसो गर्नु हुँदैन। जनतालाई जहिले पनि हामीले चाहिँ शिरमा राखेर जनताको चाहिँ मान सम्मानलाई हामीले कहिले पनि गुम्न दिनु हुँदैन भन्ने लाग्छ। यहाँहरू सम्पूर्ण देश विदेशमा रहनुहुने, नेपालभरि रहनुहुने, धरान 4मा रहनुहुने, धरान आम धराने जनता र नेपालभरिकै सम्पूर्ण मलाई जे जतिले आजसम्म बाहिरबाट घन्टौँ सल्लाह दिनुहुन्छ, फोन गर्नुहुन्छ, मेयर उपमेयरको सपनाहरू देखाइरहनु भएको छ, के बनाउनु छ घरि के भन्नुहुन्छ, ती सबै कुराहरू मैले हेक्का राखेको छु, हेरेको छु, सोचेको छु। तर म त्यो एबल पनि होइन, त्यो योग्यताको मान्छे पनि होइन होइन। यहाँहरू सम्पूर्णमा आज यो 2-3 हप्ता पछाडि बोल्ने कि नबोल्ने, बोल्ने कि नबोल्ने भन्दै आइसकेपछि आज चाहिँ मैले हिम्मत गरेर तपाईँहरू समक्ष मसँग परिरहेको पीडा, मलाई गर्दै गरेको चाहिँ अप्ठ्यारो पर्दै गरेको अप्ठ्यारो समस्या तपाईँहरू माझमा राखेको छु होइन। यसको चाहिँ तपाईँले कमेन्ट पनि गर्नुहोला, सपोर्ट पनि गर्नुहोला, समर्थन पनि गर्नुहोला, अथवा नराम्रो हो भने नराम्रो पनि भनिदिनु होला, जे जे सम्झिनुहुन्छ त्यो भनिदिनु होला। यहाँलाई यति भन्न चाहेँ।